ये मेरा गांव है साहब, यहाँ मन लगाना नहीं लग जाता है।
आज पुरै मेकअप भएको छ तपाईँको, डेकोरेसन चेन्ज छ नि।
किन होइन त?
कहाँ बिहान आज सबै गाउँको मान्छेले सबै ठुल्याउले उठाएको छ।
किलकै हो, भात कसले दिन्छ?
म त सुतिरहेको मान्छे लौरो लिएर गइरह,
भात दिँदैन त, हामीले दिँदैन, हामीले भात दिँदैन।
लौरो लिएर गयो भने बिहान बिहान आज त 5 बजे।
त्यहाँ त अहिले आलु मस्यौरा बोडी सबै थोक पकाएर राखेको छ है, त्यहाँ भरि टन्न छ।
पटक पटक झन् आँखा फुटेको यहाँ लगाएर
त्यो त अलि सबले गरी खान्छ नि त।
कसले
आफैले तिन चार हालेर त यादै आएर नहुने रहेछ त, नहुने त रहेछ त।
मरेन नि यो कुरो।
होइन,
मलाई अहिले त्यहाँ घटेर भए त्यो टाउको फुट्या भएदेखि त
के हुन्थ्यो टिका दिनमा?
अन्त बिजेत हुँदैन थियो त त्यो अम्मा।
हो नि,
तँलाई काले पछाडि बुझ्यो खालि मसी त मात्रै चुरेर आउँछ भने
तपाईँले उपद्र गर्नुभयो नि त,
उसकै स्वान छ नि त, त्यो गोमे छ नि त।
तपाईँले उपद्र गरेर नि त्यही भएर आयो।
गोमे लिएर राम्रै फेरि भनेर मलाई कहाँ आउँछ
सो गाइस, आज टिकाको दिन हाम्रो चाहिँ ठुल्यामासँग एकदम रमाइलो कुराकानी भइरहेको छ।
यो गएछ त नि, यस्तो भएछ यो
ऊ त्यो हुरियो थियो भने त्यही पानीले हुरिया,
त्यो बिगार्न चाहिँ हुँदैन थियो ठुल्यामा तपाईँले।
पानी उड्यो, यो
पानीले हुरियाएको हो त, कुकुलुक्कै हुरियो।
पावर बढी आयो कि पानीको?
त्यो त झर्ला। यो चाहिँ हाम्रो गाउँ रहेको छ गाइस।
पानी यहाँ थियो, यहाँ लाउँ भन्दा लाउँदै लाएन, हुँदै भयो।
आज टिकाको दिन एकदम रमाइलो माहौल छ यहाँ। हिमाल देखिरहनु भएको छ भने ठुल्यामालाई चाहिँ बिहान बिहान आज अलिकति औँसी लाग्यो, त्यही भएर चर्कन्छन् बेला बेला।
अब यहाँ लहर यहाँ छुट्नु सक्दैन, मरिसक्दैन,
यो चाहिँ बानी उहाँको।
सक्दैन
यो छुत्न मरिसक्दैन,
कति राम्रो खाना हेर्नु।
काटिन्छ।
ऊ
22 हो,
22 त हो त, 25 भने नि भयो, कहाँ 22 3 बजेर
फेरि 3 बजिसक्यो। अनि पानी चाहिँ बोलाउँछ बोलाउँदैन अब?
पानी त आउँछ नि माथिबाट, धदाङ दाङ दाङ गदङ गरेर
यो चाहिँ मनोज भाइको घर रहेको छ।
22 हो, पानी बोलाउँछ भनेको
धारो आज चाहिँ धारो बिग्रेछ भने चाहिँ ठुल्यामाले अब दोष पाउनु पऱ्यो होला सायद,
अनि त्यो लाउनलाई लुगा गर्न के
ठुलो यो धारो भाँचेपछि त तनाव भयो भएन तपाईँलाई?
जान जाने भएन होला,
आफै अहिले त्यसमा त पऱ्यो, चुरिएर आयो, ऊ आयो होला नि त, सबैले पऱ्यो।
टेन्सन भयो होला नि त,
अहिले एक गाँस भात छिर्दैन त, पानी लिएर बस्नु पऱ्यो त।
पानी छैन भन्नु खोजेको कि।
धारो बन्द भइहाल्यो, के गर्ने अब?
ऊ लैहाल्यो, केले लयो,
अनि गल्ती चाहिँ तपाईँले गरे हो कि होइन?
गल्ती मैले गरेँ।
दोष पाउनु पऱ्यो भन्नु न,
अहिले त्यो पानी मैले लुगाउनु सकेँ त, आपी
सकेन अब फुस्क्यो होइन।
अनि तपाईँ कसरी बन्द होला देखाउनु ल्याएमा?
सक्दैन भने यो मऱ्यो नि, सक्दैन।
उल्टो भयो होला नि, हो त्यसो नि त।
यसरी घुम्छ, यसरी घुम्दैन, ऊ फरन्दार जाने नआउनु,
अनि पक्लकै हातमा आयो,
ऊ त्यही पानीले फाल्यो भने
ए खोल्न लाग्थ्यो नि तपाईँको हातमा आयो,
चाबी भाँडो यो मऱ्यो नि, मऱ्यो नि,
आएन, पानी फाल्यो।
सक्छ त मैले होइन। अनि दोष पाउनु पऱ्यो तपाईँलाई जे होस्।
आज टिका दिनमा गाल पऱ्यो ठुलो मलाई तनाव त गरौँ अनि
हो भने
हो पे यसको अनुहारमा किन मुस्कान देख्दिनँ मैले?
बोल्ने बनाएको थियो
दामी छ है त गाइस।
यो मात्रै पाएँ
एकछिन म तपाईँलाई धानबारी पनि देखाउनेछु। एकदम रमाइलो भइरहेको छ यहाँ चाहिँ माहौल चाहिँ यस्तो दामी छ नि धानबारी होइन।
सक्दैन यो कुरो मरिसक्दैन।
त्यसपछि आज टिकाको दिन पनि हो नि त, त्यही भएर म चाहिँ यसो घाम ताप्नको लागि निस्केको छु। यहाँ चाहिँ एकदम रमाइलो छ नि त माहौल, बबाल लाग्छ मलाई चाहिँ। मेरो पनि धानबारी देख्छ भने त्यस्तो दामी धान छ नि त होइन। केराको बोट भयो चाहिँ, इस यो चाहिँ केराको बोट रहेको छ गाइज। यो चाहिँ मेरो गाउँ रहेको छ, एकदम बबाल देख्न सक्नुहुन्छ तपाईँले। मैले झुट बोलेको होइन कि, आफै रियलमै नै दामी देखिन्छ। अनि हाम्रो गाइजहरू चाहिँ उता कुरा गर्दैछन्, ठुलामा आज रिसाइरह नि त, धारो बिगाएर नि त, त्यही भएर। यो चाहिँ हाम्रो घर रहेको छ, यहाँदेखि ऊ परसम्म है त। यो तलको हाम्रो सज्जन भाइको रहेको छ, यतापट्टि राम दाईको भने यहाँनिर रहेको रामकुमार दाईको मास्टर, यहाँभन्दा मुन्टाबाट मेरो काकाको घर छ। त्रिकोणात्मक छ क्या, माइलो जेठो कान्छो, ठ्याक्कै त्रिभुज आकारको छ, तर बबाल रमाइलो छ है त गाइज। सबैजनालाई तिहारको टिकाको दिनको धेरै धेरै शुभकामना भन्दै यो भ्लगलाई म एकछिन तपाईँको माझ मनमोहक दृश्यहरू देखाउन गइरहेको छु, कृपया हेरेर साथ दिनु होला है त। Let's go. यो फेरि मैले देखाइरहेको छु, यो पुरै धानबारीहरू रहेको छ यहाँ। केराको घारीको त हाम्रो गाउँमा पुरै धनी नै होला सायद जस्तो लाग्छ मलाई। यहाँ पनि केरा घारी छ, त्यहाँ पर भयो, अनि यो उयो तल भयो, यो माथि भयो, यतापट्टि खेत छ। यहाँ चाहिँ धान खेत हो। अब यो धान खेतमा चाहिँ एकदम हुन्छ नि त। जस्तो प्रकृतिसँग चाहिँ मलाई एक्लै हिँड्न मन लाग्छ कि, अनि क्या रमाइलो भाइबहरू दिन्छ नि त। त्यही भएर जब शान्त वातावरण अनि एकदम सुन्दर दृश्यहरू देखिन्छ नि आँखाले, अनि त्यो बेला चाहिँ लास्ट खुसी लाग्छ मलाई चाहिँ। सो अस्ति गीत गाउन गएर चाहिँ मेरो स्वर अलिक भाँसी पनि रहेको छ, त्यही भएर साउन्डहरू त राम्रो आइरहेको छैन होला गाइज, नआए पनि सुनेर अथवा हेरेर साथ दिनु होला है त। यो धान बारिरहेको छ, मङ्सिर लागिसक्यो, अब तिहार सकियो सँगसँगै चाहिँ हाम्रो यहाँ यो धानहरू चाहिँ काट्न सुरु हुन्छ। अहिलेसम्म चाहिँ काटेको छैन। यो रहेको छ हाम्रो सट्टे गाउँ जाने बाटो, देख्न सक्नुहुन्छ तपाईँले। अनि यतापट्टि यो धान खेतहरू भयो, एकदम बस्नलाई पनि राम्रो छ क्या। माथि पनि छ नि धान खेत होइन, ऊ त्यो मेरो धान खेत। अनि यतापट्टि एकदम दृश्यहरू चाहिँ बवाल छ भाइ। म तपाईँलाई एउटा शिव, यदि शिव भक्त हुनुहुन्छ अथवा शिवलाई मान्नुहुन्छ तपाईँ भने म एउटा हिमाल देखाउँछु, तपाईँहरूले आफैले उ गर्नु होला त। यो छ नि ठ्याक्कै शिव सुतेको जस्तो देखिन्छ क्या, माथितिर फर्केर चाहिँ शिव सुतेको होइन त, सेम त्यस्तो लाग्छ मलाई चाहिँ। हाम्रो घर धेरै तल भए पनि हाम्रो काकाको घर रहेको छ। अनि मनमोहक दृश्यहरू चाहिँ मैले तपाईँहरूमा क्याच गरिरहेको छु, रियल भइरहेको छ नि त, त्यही भएर हो। अनि मैले यसो विचार गरिरहेको छु कि कस्तो राम्रो लाग्छ क्या होइन। अनि मङ्सिरमा चाहिँ धानहरू यसरी पुग्दैन मलाई चाहिँ, फेरि भात खान नपाए भन्नु होला, खेत देखाइसक्यो होइन, खेत देखाइसकेपछि भात खाने कुरा नगर्नु होला। यस्तो भइरहेको छ नि त, मिठो हुन्छ फेरि। तर बब्बाल दृश्यहरू त सबै देखिसक्नुभयो तपाईँहरूले। अब यसो टिका लाउने बेला भयो कि भएको थाहा छैन, खानाहरू चाहिँ सब रेडी भइसकेको छ बहिनीहरू दिदीहरू। ठुलो आमा जन्किरहेको नि दादा,
हरायो भने त पर्छ 3000।
के को ठुलो?
त्यो कलदार
ए 3000 त पर्छ, अब तपाईँले बिगारिहाल्नु भयो नि।
थियो 3000 त के
3000 पर्छ नि थाहा ठुलो आउँदाखेरि। अँ त्यो चाहिँ यो धारो बिग्रेछ आज, कहिलेकाहीँ त्यस्तो हुन्छ। यो रहेको छ कागतीको बोट, तपाईँहरूले देख्न सक्नुहुन्छ। आजको भ्लग चाहिँ खतरै बनाएको छु मैले है त। धानबारीको त कुरै नगर्नु, धानबारीको अच्छा कति हाम्रो होइन।
बाबु
यता भब्बु रहेको छ भने यता करेसाबारी पनि छ हाम्रै। अनि यो चाहिँ मेरो जेठ छोरा। के छ त बेटा, टिका लगाउने बेला भएको छ कि भएको छैन?
भइरह
के भइरहेछ भित्र माहौल?
आउँदैछ
माहौल के भइरह?
बनिरह होस्।
जस टिकाको सरदमहरू ठिक भइरहेछ। अनि कस्तो लागिरहेछ त हाम्रो गाउँ? बोल्न आउँदैन क्या? अनि भन्नु पऱ्यो नि त, ल सिकाउनु पऱ्यो।
बुद्ध सुतिला
के गरेर अरे? ल यो ठ्याक्कै देख्दाखेरि चाहिँ हेलो गाइज, बेला भएको छैन?
हाई, बिजी छु अहिले, यस्तो छु अहिले, एकछिन पछि चाहिँ उ गर्नु होला।
अनि बेला भएको छैन भने
अहिले म मेकअपमा गर्दाखेरि छुट्टै देखिन्छ, अहिले म यस्तै छु।
ल ओके रेडी। अन्त आज घुम्छ
मकैको पिठोले मुख धुन जान लागेको छु, यो अर्ग्यानिक हो।
बस।
अरूले अब फेस वासले धुन्छन् भने म मकैको पिठोले धुन्छु।
ल ल केही फरक पर्दैन। अँ उता भाउजू हुनुहुन्छ भने कान्छो भाइ, अर्को को छ भित्र? कोही छैन।
एकदम राम्रो मन्नलाई।
हाम्रो मनमोहक दृश्य चाहिँ तपाईँहरूमा आज मैले प्रस्तुत गरिसकेको छु गाइज। भन्दै अलिक छिटो गरेर च्याङ्रे ढिला हुन सक्छ। यो चाहिँ मैले मेरो बहिनीलाई मायाले भनेको है गाइज, तपाईँहरू नरिसाउनु होला। अब हाम्रो मनमोहक दृश्यसँग चाहिँ म सबै
ए भाइ, ए भाइ, के बोला हो?
हेलो गाइज, खोइ के बोला के बोला। अनि हेरिरहनु भएको छ नि त सबैजनाले। हाम्रो ठुलो आमा चाहिँ आज रन्किनु भयो, अनि त्यसपछि हामी रन्कीसँगै अब बस्ने, यहीँ बस्ने। अब हामी चाहिँ यसो बसेर चाहिँ ट्याक्क यसरी बस्नु मिल्छ नि त धानबारीमा होइन। अनि रमाइलो दृश्यहरू त तपाईँले देखिहाल्नुभयो, मैले देखाइसकेँ। अब यहाँ हाम्रो जेठो छोरो छ भने ऊ त्यहाँ बुद्ध ठ्याक्कै सुते जस्तो देखिन्छ। बुद्ध होइन महादेव, बम बम भोले यस्तो। अब यस्तै छ भनौँ न। उताबाट हाम्रो गोदे आउँदैछ। दृश्यको त कुरै नगरौँ, दृश्य मनमोहक दृश्यको त हामी धनी हुने होइन, हेर्दै यस्तो खतरा छ नि। ल अब टिका लाउने बेलाको माहौल सँगसँगै खै होला भने छुट्टै पारा मान्छे कि मतलब
नम्बर साथीको मैले भन्दैछु।
त्यो नि होला। खोइ के गर्छ साँच्ची, लाउँदैन कि? दृश्यको त देखिसक्नु भएको छ तपाईँले, हामी दृश्यको चाहिँ राख्दैछौँ।
मसाला भइहाल्छ नि, लानु के गर्नु त होइन।
यो चाहिँ हाम्रो गाउँ रहेको छ गाई, देखिसक्नुभयो। त्यहाँ नेपालको झन्डा फरफराइरहेको छ। यो ठ्याक्क अमृतसरको बोर्ड यहाँदेखि हाम्रो पल्लो चौक त्यो देखेको ठाउँसम्म चाहिँ मेरो गाउँ रहेको छ। मेरो गाउँ भन्दा पनि मेरो आफ्नो बुवाको घर रहेको छ चाहिँ देखिहाल्नु भएको छ तपाईँहरूले। अनि यो तलतिर मैले सबै देखाइसकेँ, अघि भनिसकेँ।
हेलो गाइस, म चाहिँ हाम्रो घर माइलाले भेट्न जाँदैछु।
हेलो गाइज, ए ल ल
दाइ के गर्नु भएको, कसो गर्नु भएको, अब के गर्नु भेट्नु होला ल गाइस।
हुनु पऱ्यो ल ओके। भाइ घर हिँडिसकेको छ एकछिन। अनि हाम्रो गोते भाइ यता आउँदै अनि यता ठुल्दै आउँदै हुनुहुन्छ। हेलो गाइज, के हो, सायद जुर्न लागिसकेको अवस्था छ गाइज। देखिरहनु भएको छ आजको टिकाको दिन सबैजनाले आफ्नो आफ्नो दिदीबहिनीहरूसँग रमाइलो गर्दै तिहार मनाउनु होला भन्न चाहन्छु। अलि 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 छिटो गरेर कान्छ। अँ जुत्ता लाउन आफू जाने हो नि त। माहौल नै एकदम यो नै सिनै डेन्जर छ क्या क्लास। यहाँ अङ्कल भतिजको लफडा भइरहेको छ त्यहाँ, देख्न सक्नुहुन्छ। ठुलो आमा गाडी चलाउँदै हुनुहुन्छ फेरि। के गरिरहेको ठुलो आमाले ढोका? माइलाई कहाँ ठुला यो छ ल दाइ आउनुभयो। यो गाउँ रहेको छ मेरो। दृश्य देखेर नै तपाईँहरूको मनै एकदम ढुकढुक हुनेछ गाइज। ये मेरा गाउँ है साहब, यहाँ मन लगाना नहीं लग जाता है। कसले भने नि, कसले भने नि? तिहार सिधै गाउँ घुमेर हुन्छ, टिका दिने खेल्न मिल्छ। अब हेरौँ अब माहौल के तताउँछ भन्ने कुरा हो। अब भन्नै पर्दैन त्यो त, थाहा छैन दाइहरू कस्तो भनेर। होइन होइन, दाइहरू कस्तो भने थाहा नि तँलाई। उत्तरबाट चाहिँ हाम्रो गोथे भाइ आइरहेको छ। रिसाउँदै हो कि खुसाउँदै हो थाहा भएन। यहाँ मसँगै हुन त यहाँ रिसाइरहेको किन हो बेकारमा।
को
उताबाट कोब्रे पनि आइरहेको छ भने आफ्नै पारामा भाङ्रे स्टाइल पुरै। ल देख्न सक्नुहुन्छ,
जुम
क्लियर छ। ल दुईवटा भाङ्रे भेट भयो त्यहाँ। अब सिनले खान्छ गाइस तपाईँहरूको आँखा चाहिँ जसरी हुन्छ। मैले भिडियोलाई चाहिँ तपाईँको आँखालाई चाहिँ सिनतिर केन्द्रित गरेर भिडियो बनाइरहेको छु। यता छ कागतीको बोट, अनि यहाँनिर हाम्रो टरो छ। आजकल चाहिँ गाउँमा तरकारीहरू लाउनु बेला हुनु चाहिँ, तर अब पानी सानी सब छ भने चाहिँ अब जाँगर नभएको कि बेला नभएको त्यो चाहिँ मैले भन्न सक्दिनँ। फेरि मैले भन्दाखेरि अरूलाई असर पर्न सक्छ।
दुईजनाको भेट भयो।
दुईजनाको भेट भयो त्यहाँ। गफ भन्नु मनिष, केही भन्नु।
उइ आइज, बेला भइसक्यो। बुनेर लाउने होइन नि त हामीलाई, छिटो।
ल देखिहाल्नु भयो होइन। एक गाउँ है साहब, यहाँ मन लगाना नहीं मन लग जाता है। This is our village. And त्यहाँ तपाईँ अघि त्यो शिव सुतेको देख्न सक्नुहुन्थ्यो नि होइन, अहिले ठ्याक्क बादलले छोपेको छ। दृश्य चाहिँ कस्तो लागेको छ मनिष?
नाइस। के छिरेको?
ए यति रमाइलो छ नि गाउँ होइन। टिका लाउनको लागि दिदीबहिनीहरू चाहिँ हिँडिरहनु भएको छ। कति टिका लाएर हिँडिसक्नुभयो भने कोही आउँदै हुनुहुन्छ। अनि साथमा फेरि दिदीबहिनीहरूको अब भान्जा भान्जी पनि हुन्छ नि त। ऊ एउटा सानो मान्छे आइरहेको छ उताबाट गाइस।
देखिरहनु भएको छ नि, एउटा भने दुईवटा रहेछ अझै। तर खासमा भने माइत जाने मान्छेलाई पनि गाह्रो छ क्या। माइत पनि गएर खासै बस्नु पाउने होइन कि, भात पकाउनु हो कि तरकारी पकाउनु हो कि त्यतातिर काम लगाइदिइहाल्छ, बस्न पनि पाउने छैन। अनि हरेक हुन्छ क्या समस्या चाहिँ। तर जे जे समस्याहरू आउन सक्छ त्यो सबै चाहिँ आफैले भोगेर पुरा गर्नुपर्छ, अरूले होइन। त्यहाँ ठुलो दाइ बसिरहनु पर्छ केराको बोटमा। एकछिन अब फेरि उतातिर यसो घुमेर आउनु पऱ्यो। ठुलो दाइ बसिरहनु भएको छ त्यहाँ गएर यसो दाइसँग गफसफ भन्नेको हुन्छ। बाहरू टिका लाउनु थालिसक्यो दाइ, बाहरू टिका लाउनु थालिसक्यो र देखिरहनु भएको दृश्य चाहिँ बवाल छ क्या। 16 वर्ष कहिले गरेछ। ल यो के हो फेरि? यो चाहिँ बरको रुख होला सायद होइन दाइ? बर के हो?
होइन यो सिसौ
सिन हेर्नु न, अस्ति बवाल देखिन्छ कि होइन? एकदम रमाइलो मोहक मनमोहक दृश्य छ हामीसँग चाहिँ। अनि दादा के भन्दिनँ आज टिका दिन?
ठिका दिन अब आज टिका लगाउने दिन हो। हिन्दू धर्मावलम्बीको सबभन्दा ठुलो चाड दसैँपछि तिहार। त्यसपछि अब आज टिका सायद भने 11:29 भन्ने जस्तो लागेको थियो समाचार सुन्दा।
अहिले चाहिँ कति बज्यो?
अहिले 10 बजेर ठ्याक्कै 44 मिनट गएको जस्तो छ।
ल ठिक छ, माहौल बेला भएर आइछ, त्यही भएर तातिरहेको छैन है त गाइज। हेर्दै जानु होला भिडियो।
माहौल अब गरम गरम हुँदैछ।
अनि दाइसँग म आज धेरै कुरा गर्नेवाला छु। भन्नु नि दाइ के के छ? टिकाको दिन अब सुरु भएको छैन, अब एकछिन हामी यसो मोबाइल सोबाइल हेरेर अनि मनमा लागेका कुराहरू अनि तपाईँहरूलाई देखाउन सक्ने दृश्यहरू चाहिँ म यो क्यामेरा मार्फत प्रस्तुत गर्दैछु। अनि थप्नु दाइ अरू के छ?
ठिकै छ अहिलेसम्म। अब टिका लगाउनलाई दिदीबहिनी लिएर कोही हिँडिरहेछन्, बाइकमा आउने जाने भइरहेछ, कोही माथितिर लागेका छन्, कोही तलतिर लागेका छन्।
रमाइलो छ माहौल चाहिँ होस्।
यस्तै हो, चेलीबेटी जम्मा हुने, इष्टमित्र जम्मा भएर टक्क लाएर बसेर अब दिदीबहिनीहरूले दाजुभाइले आशीर्वाद दिने, दाजुभाइले पनि दिदीबहिनीले आशीर्वाद दिने, यस्तै हो चाडपर्व। रमाइलो गर्नु होला।
अब सुरु हुनेवाला छ गाइज भनिसक्नुभयो दाइले। अब माइल दाइ कता हो, अर्को ठाउँले भाइ कहाँ गयो, अब सबैजना खोज्दै जानुपर्छ।
ऊ छ घर घरमा ऊ।
बल्ल यता आइसक्नु हो, टिका लगाइकन मान्छे हिँडिसकेको हो कि के हो जस्तै लागिरहेछ मलाई।
होइन टिका लाउन कि लगाइसिए खोइ त निदाएर अलि उनै नभए त। ल ठिक छ।